हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्र तेह्रथुमका जिल्ला संयोजक हुनुहुन्छ इन्द्र इम्सङ। उहाँसँगको विशेष कुराकानी राख्न गइरहेको छु। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि तेह्रथुम जिल्लामा 5वटा दलबीच गठबन्धन भएको छ होइन। तपाईँहरूले अब स्थानीय तहको निर्वाचनमा एमाले पार्टीलाई हराउने दाउले लागिराख्नु भएको छ, एमाले पार्टीलाई चाहिँ एक्ल्याउने दाउले लागिराख्नु भएको छ होइन। बैठकहरू पनि बसिराख्नु भएको छ प्रायः जसो भनौँ अहिले जिल्लामा के कस्ता कुराहरू भइरहेछ, कार्यक्रमहरू गर्ने सोचमा हुनुहुन्छ?
खास गरेर अब यो हाम्रो पाँच दलीय गठबन्धन केन्द्रदेखि, खास त के अरे चाहिँ केन्द्रदेखि केन्द्रीय सरकार जुन गठन भएको छ र त्यसलाई पूर्णता दिनका लागि स्थानीय तहको निर्वाचनसम्म पनि आउँदाखेरि एउटा पाँच दलीय गठबन्धन गरेर जानुपर्छ र गठबन्धनको प्रक्रियाबाट चाहिँ चुनावलाई अगाडि बढाउनुपर्छ र ताकि हिजो के अरे चाहिँ जुन चैत 5 गते चाहिँ गत चैत 5 गते चाहिँ केपी शर्मा ओलीले संसद विघटन गरेर जुन प्रतिगमन कामी एउटा चाहिँ कदम चालिए, संविधानमाथि नै कुठाराघात गर्ने र चाहिँ आम नेपाली जनताको भावना नै चाहिँ कुण्ठित गर्ने खालको कार्य हो। त्यसको विरुद्धको के अरे चाहिँ एउटा गठबन्धन हो, त्यसलाई निरन्तरता दिनुपर्छ र त्यो के अरे चाहिँ गठबन्धनले मात्रै केपी शर्मा ओलीको गलत प्रवृत्तिको विरुद्ध अहङ्कारलाई चाहिँ अथवा केपी शर्मा ओली भित्र देखिएका दक्षिणपन्थी चाहिँ विसर्जनको विरुद्ध सङ्घर्ष गर्न सकिन्छ। त्यसकारण अब चुनावदेखि चुनावसम्म हामीले पाँच गठबन्धनलाई चाहिँ निरन्तरता दिनुपर्छ र स्थानीय तह, प्रदेश र सङ्घको चुनावसम्म नै निरन्तरता दिनुपर्छ भन्ने स्पिडका साथ हाम्रो जिल्लामा पनि छलफल भइरहेको छ।
जस्तो अब तपाईँले यो कुरा गरिराख्नु हुँदाखेरि होइन, अब मुख्य प्रमुख दल भन्यौँ गठबन्धनको चाहिँ मुख्य प्रमुख दल नेपाली काङ्ग्रेस। अब नेपाली काङ्ग्रेससँग चाहिँ तपाईँले भनौँ होइन, माओवादी केन्द्रले चाहिँ पार्टीले चाहिँ जिल्लामा आफ्नो पार्टी अलिकति सानो भए तापनि धेरै ठुल्ठुलो पदहरू मागिराख्नु भएको छ भन्ने कुरा छ होइन।
हजुर,
त्यो पद पाइएन भने एमालेसँग पनि मिल्ने हामी कोसिसमा छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। यो चाहिँ के हो, बाहिर आएको छ? जस्तो काङ्ग्रेसले भनौँ अन्य 5 दल गठबन्धन भएको छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई आफूले चाहेको पद भनौँ होइन, पालिकामा पालिका अध्यक्ष होला, अन्य वडा अध्यक्ष होला, ती पदहरू तपाईँले पाउनु भएन भने एमाले पार्टीमा मिसिने खालको कुराहरू गर्नुहुन्छ भन्ने कुरा छ।
त्यो हजुर
अलिकति घुर्की लाउँदो कुरा तपाईँको पार्टीले के छ यो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो होइन?
अब खास गरेर केही के अरे चाहिँ क्रिया प्रतिक्रियाहरू आउने गर्छन्, तर यथार्थ के भने चाहिँ काङ्ग्रेस पनि सकारात्मक छ।
हजुर हजुर हजुर
सबैको राजनीतिक सहअस्तित्वलाई कायम गरेर विन-विनको के अरे चाहिँ सिद्धान्तले लागू गरेर आफ्नो वास्तविक धरातलमा उभिएर, साङ्गठनिक धरातलमा उभिएर सहकार्य समन्वय गर्ने भन्ने के अरे चाहिँ कमिटमेन्ट हामीले चाहिँ सैद्धान्तिक रूपमा सहमति भएर हामीले विज्ञप्ति फालेको पनि यहाँहरूलाई जानकारी नै अवगतै छ होइन।
हजुर हजुर हजुर
र हामीले मात्रै टेक्निकली प्राविधिक हिसाबले को कता के अरे चाहिँ लिने अथवा हाम्रो वास्तविक के अरे साङ्गठनिक धरातलहरू कहाँ कहाँ छन्, सम्भावनाहरू के के छन् भन्ने विषयमा हामी भर्खर प्रवेश गरिरहेका छौँ। त्यसमा चाहिँ आन्तरिक तयारी, उहाँहरूको आन्तरिक तयारी गर्नुपर्ने र हामीभित्र पनि आन्तरिक तयारी गर्नुपर्ने। स्वतः के अरे चाहिँ अहिले चाहिँ गठबन्धन भन्ने भइसके पछाडि जितिन्छ भन्ने एउटा मनसायका साथ महत्त्वाकांक्षाहरू सबै पार्टीमा महत्त्वाकांक्षा बढेकै छ, त्यो स्वाभाविक कुरा हो।
हजुर हजुर
तर पनि के अरे चाहिँ यहाँको यथार्थ के हो र के गर्दा चाहिँ जो सफलता हासिल गर्न सकिन्छ, जनमत लिन सकिन्छ भन्ने हिसाबमा चाहिँ आन्तरिक तयारी के अरे चाहिँ गर्नुपर्ने भएको हुनाले बढी के अरे चाहिँ काङ्ग्रेस यहाँ गठबन्धनको पहिलो शक्ति भएको हिसाबले पनि उहाँहरूभित्र पनि केही तयारी गर्नुपर्ने भएको हुनाले के साथीहरूलाई चाहिँ अब त्यसको के अरे चाहिँ यो गठबन्धनको औचित्य के हो, यो गठबन्धन किन गर्नु पर्यो भन्ने कुरामा चाहिँ के चाहिँ बुझाउनु पर्ने स्थिति पैदा भएको हिसाबले र हाम्रो पार्टीभित्र पनि त्यस्ता खालका चाहिँ अब केही महत्त्वाकांक्षाहरू बढेर गएका छन्। त्यसलाई पनि हामीले चाहिँ केही कार्यकर्ताहरूलाई, हाम्रो के अरे चाहिँ महत्त्वाकांक्षी साथीहरूलाई सम्झाउनु पर्ने भएको कारणले केही समय लिएको हो। तर चाहिँ खास त्यस्तो के अरे चाहिँ ठुलै यहाँ चाहिँ मिडियामा आए जस्तो त्यहाँ चाहिँ अब प्रचारबाजी अब अलिकति त्यस्तो खालको चाहिँ होइन, त्यस्तो देखिएको छैन। र अर्को कुरा चाहिँ अब भन्नुभयो एमाले भित्र पनि के अरे चाहिँ सहकार्य समन्वय, अब त्यो चाहिँ राजनीतिमा असम्भव भन्ने कुरा होइन। तर पहिलो कुरा त के त भन्दा चाहिँ अहिले त्यस्तो मनस्थितिमा अब विकास भएको छैन। र अहिले हाम्रो के अरे गठबन्धनको पनि के हो भने मुख्य के अरे चाहिँ यदि के अरे चाहिँ पाँच दल गठबन्धनभित्र सहकार्य समन्वय हुन सकेन, गठबन्धन हुन सकेन भने अब अन्य दलहरूसँग गर्ने क्रममा चाहिँ त्यो भित्रै के अरे चाहिँ छलफल गरेर के गर्ने भन्ने निष्कर्षमा चाहिँ त्यहाँभित्रै एउटा निष्कर्ष निकालेर मात्रै संवाद अगाडि बढाउने भन्ने कुरो निर्देशन भएको छ। र त्यो अनुसार हाम्रो के अरे चाहिँ त्यस्तो भए चाहिँ अब सम्भव असम्भव भन्ने कुरा त होइन, होइन।
ए भनेपछि अहिले जस्तो केपी ओलीलाई चाहिँ हिंसाइराख्नु भएको छ होइन, भोलि गएर चित्त बुझेन, काङ्ग्रेस अन्य दलहरूसँग चाहिँ चित्त बुझेन भने फेरि मिसिनुहुन्छ।
अब होइन, चित्त बुझेन भन्ने कुरो होइन, चित्त बुझ्ने नबुझ्ने भन्दा पनि मुख्य अहिलेको चाहिँ आवश्यकता के हो, यहाँको वस्तुगत आवश्यकता के हो, राष्ट्रिय राजनीतिक परिस्थिति के हो र अहिले चाहिँ राष्ट्रिय राजनीतिक परिस्थितिले के माग गरिरहेको छ भन्ने कुरा नै मुख्य कुरा हो, होइन।
हजुर हजुर
र अहिले हाम्रो मुख्य लडाइँ कहाँ हो भन्दा चाहिँ हिजोको के अरे चाहिँ प्रतिगमनकारी को विरुद्ध, प्रतिगमन कदमको विरुद्धमा होइन हाम्रो सङ्घर्ष हो।
हजुर।
त्यसकारण चाहिँ हामीले पहिलो कुरा नै यही हो। अब यहाँ चाहिँ के त भन्दा चाहिँ अब त्यो चाहिँ सामान्य यता घुर्की धम्की गर्ने अनि त्यहाँदेखि अरूसँग चाहिँ भन्दा पनि यथार्थ यहाँको चाहिँ वस्तुगत अवस्था र चाहिँ राष्ट्र राजनीतिक परिस्थितिलाई चाहिँ हामीले मूल्याङ्कन गरेर अगाडि बढ्ने हो। र त्यसकारण अहिले मुख्य आवश्यकता भनेको पाँच दलीय गठबन्धन एक ढिक्क भएर जानु नै मुख्य के अरे आवश्यकता हो। यसलाई के अरे चाहिँ दायाँ बायाँ गर्ने कसैको के अरे चाहिँ गरियो भने यसको भविष्य छैन। र के अरे चाहिँ यदि के अरे चाहिँ
अब जस्तो गठबन्धनको मुख्य आशा भनेको नेकपा एमाले ओलीको पार्टीलाई हराउनु हो होइन।
हजुर
अब केन्द्रमा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र अनि एकीकृत समाजवादी पार्टी बीच चाहिँ गठबन्धन भएको छ र अलिकति जिल्लामा आइसके पश्चात पाँच दलबीच गठबन्धन भएको छ। जस्तो गठबन्धन गरिरहँदाखेरि होइन, अब त्यो भागभन्डा लगाउने कुरामा कतिको चुनौती छ? देशमै एकदमै सकस भइराखेको भन्ने कुराहरू चाहिँ बाहिरी आएको छ होइन, धेरै गाह्रो भइराखेको नेता कार्यकर्ताहरूलाई मिलाउनुको लागि चाहिँ भन्ने कुरा छ। तेह्रथुममा चाहिँ कस्तो बुझ्नुभएको छ, महसुस गर्नुभएको छ तपाईँले?
धन्यवाद। अब यो चाहिँ वास्तवमा सजिलो छैन। केही भिन्न के अरे चाहिँ आफ्नो राजनीतिक कार्यदिशा भएको भिन्न के अरे चाहिँ उसमा पार्टी भिन्न भिन्न एउटै पार्टीमा त समस्या हुन्छ, भिन्न भिन्न पार्टीको के अरे सबै के अरे भावनाहरू समेटेर लाने कुरा आफैमा जटिल छ। तर राजनीति के हो भने चाहिँ जटिलबाट चाहिँ अब सरलतिर जाने अथवा के अरे चाहिँ सरल रेखाबाट राजनीति कहिले पनि अगाडि बढ्दैन, जहिले पनि वक्र रेखामा बढ्ने गर्छ।
हजुर हजुर।
त्यसकारण हामीले अब यो चुनौती छ, चुनौतीले सामना गर्ने कमिटमेन्ट प्रतिबद्धताका साथै यो के अरे चुनौतीलाई सामना गर्न सकिन्छ भन्ने हिसाबले नै के अरे चाहिँ अब देशव्यापी रूपमा अब भइरहेको छ। त्यसको कार्यविधिहरू पनि आएका छन् होइन। त्यो चाहिँ सबैले के अरे चाहिँ यो अहिलेको आवश्यकता यो हो, मुख्य कुरा हाम्रो जिम्मेवारी यो हो र हाम्रो दायित्व के हो यही हो भन्ने कुरा चाहिँ सबैले मम गर्ने हो भने यो सम्भव छ फेरि होइन। अब यो चाहिँ आफ्नो आफ्नो के अरे चाहिँ दम्भ घमण्डहरू भइरहेको भने यो त चाहिँ अब मुलुक यथास्थितिमा रहन्छ होइन, अब प्रतिगमनकारीको हातमा जान्छ र फेरि नेपाली जनताले दुःख पाउँछन् र यो दुःख पाउनुहुन्न। र अहिले चाहिँ अब यो परिवर्तन जे जे के अरे चाहिँ 10 वर्ष जुन यो 19 दिने जनआन्दोलनले जुन परिवर्तन ल्याएको छ, सङ्घीयता समानुपातिक समावेशिता जुन ल्याएको छ, गणतन्त्र ल्याएको छ, यसलाई संस्थागत गर्दै समाजवादसम्म जाने मार्ग प्रशस्त गर्नु नै मुख्य अहिलेको आवश्यकता हो। यदि के अरे चाहिँ गठबन्धन भएन के अरे चाहिँ भने फेरि पनि के अरे चाहिँ त्यो हिजोका उपलब्धिहरू गुमनाम हुने, गुम्ने अवस्था, फेरि नेपाली जनताले फेरि के अरे चाहिँ अब क्रान्ति गर्नुपर्ने अथवा आन्दोलन गर्नुपर्ने, फेरि सङ्घर्ष गर्नुपर्ने, फेरि रगत बगाउनु पर्ने स्थिति पैदा हुन सक्छ। त्यसलाई चाहिँ सचेतनापूर्वक बिना शान्तिपूर्ण ढङ्गबाट, बिना हिंसा, बिना के अरे चाहिँ आन्दोलन, शान्तिपूर्ण तौरबाट एउटा चाहिँ ब्यालेटको माध्यमबाट कम्तीमा प्रतिगमनकारीलाई परास्त गर्न सकिन्छ यो गठबन्धनले भन्ने मुख्य निष्कर्षका साथ अगाडि बढ्यो भने यो सम्भव छ।
तेह्रथुम जिल्लामा 6वटा स्थानीय तहहरू छन् होइन, तपाईँको पार्टीले छतर गाउँपालिका अनि आठै गाउँपालिकामा दुईवटा पालिकामा प्रमुख पदको दावेदारी गरेको भन्ने कुरा छ, के यो वास्तविक हो?
ठिक हो। हाम्रो के अरे चाहिँ विशेष गरी तेह्रथुममा अब अघि पनि मैले सुरुमै कुरा राखेँ, आफ्नो साङ्गठनिक धरातल, पार्टीको धरातल, त्यहाँको सम्भावनालाई हेरेर चाहिँ हामीले दाबी गर्ने हो, अरू हिसाबले दाबी गर्ने होइन।
हजुर हजुर।
हामीले के अरे चाहिँ 76 8मा चाहिँ प्रमुख चाहिँ अब पाउनुपर्छ भनेर हामीले छलफल चलाएका छौँ होइन। त्यसमध्ये के अरे चाहिँ अरू के अरे चाहिँ अब वडाहरूमा चाहिँ सदस्यहरूमा पनि मिलाएर सबैले समेटेर सबैको के अरे विन विनको के अरे चाहिँ रूपमा चाहिँ लानुपर्छ भन्ने कुरा चाहिँ अब छलफल भइराखेका छन् होइन।
तपाईँ अब जिल्लाको संयोजक हुनुहुन्छ होइन, तपाईँको पार्टीको जिल्लामा मत कति हो, कति रहेको छ, आकलन छ कि त्यस्तो तथ्याङ्क?
हजुर, हाम्रो चाहिँ
हजुर हजुर
तेह्रथुमभरिको सोध्नु भएको हो भने हामीले पहिलो चाहिँ निर्वाचनमा हामीले लगभग 12,000 प्राप्त गरेको, पछिल्लो हामीले झन्डै के अरे चाहिँ 7,000को हाराहारीमा चाहिँ पछिल्लो हाम्रो दोस्रो निर्वाचनमा हामीले 7,000 होइन
हजुर। भनेपछि दोस्रो निर्वाचन र पहिलो निर्वाचनको तुलना गर्ने भने 5000 घट्यो। अहिले फेरि 5000 घट्दाखेरि त 3000 होला।
5,000 घट्यो होइन। त्यसमा यसो त्यसमा फेरि अब तथ्यसँग छ। त्यसमा के हो भने पहिला हामी चाहिँ एउटै थियो होइन, पछि 70को के अरे चाहिँ हाम्रो पार्टी विभाजन भयो होइन, विभाजन भइसकेको परिणाम हो त्यो।
हजुर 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 हजुर
अहिले हाम्रो के अरे चाहिँ एक ढिक्का छ। हिजो के अरे चाहिँ वैधमा जानुभएका कमरेडहरू सबै के अरे चाहिँ जिल्ला कमिटीका सिँगै के अरे चाहिँ आउनुभएको छ र हाम्रो पार्टी हिजो 70मा विभाजन भएको पार्टी फेरि अहिले चाहिँ एकताबद्ध भएर साथीहरू आउनुभएको छ र हाम्रो के अरे चाहिँ मत अहिले बढेको छ होइन।
हजुर।
र त्यो के अरे चाहिँ अब जुन 7,000को पेरिफेरीको भनेको कुरा चाहिँ हाम्रो विभाजनको असरले गर्दा 70को चुनावमा चाहिँ त्यस्तो असर परेको हो र अहिले चाहिँ अब त्यस्तो छैन, के बढेर गएको छ, सुधार छ। हाम्रो के अरे चाहिँ
अहिले कति समग्रमा 10,000
समग्रमा हाम्रो के अरे चाहिँ 12-13 हजार अहिले चाहिँ कम्प्याक्ट छ भन्ने कुरा हाम्रो चाहिँ दाबी हो।
दाबी रहेको छ।
हजुर,
तर त्यो अब दाबी मात्रै हुन्छ हरेक पार्टीको होइन, सोचे चाहे जति भोट झर्दैन।
होइन, त्यो त तथ्य र के अरे सङ्गठनको आधारमा हाम्रो के अरे चाहिँ लगभग 1850 क्रियाशील सदस्यहरू छन् होइन जिल्लामा अहिले।
हजुर हजुर। जिल्लामा
र हाम्रो के अरे सबै के अरे सङ्गठन, अब सबै सङ्गठनको के अरे चाहिँ अवस्था हेर्दा सबै के अरे चाहिँ पालिका र हाम्रो सङ्गठन छ, सबै वडाहरूमा हाम्रो सङ्गठन छ। सङ्गठन सबै हेर्दा पनि हाम्रो के अरे चाहिँ वडा कमिटीहरूमा सबै के अरे 43वटा वडा कमिटीहरू छन्, 29 जनाको के अरे चाहिँ वडा कमिटीहरू छन् हाम्रो 29 सदस्यीय। अब जिल्लामा चाहिँ अब पालिकाहरूमा हाम्रो चाहिँ 75, नगरपालिका 85 सदस्यहरू छन्। त्यस सबै के अरे क्यालकुलेट गर्दाखेरि हाम्रो के अरे चाहिँ सहज रूपमा चाहिँ 12-13 हजार चाहिँ हाम्रो मत इम्प्याक्ट छ भन्ने कुरा त्यसले त्यो साङ्गठनिक रूपमा र हाम्रो के पार्टी सदस्यको आधारमा हाम्रो सङ्गठनको के अरे चाहिँ क्रियाशील के अरे चाहिँ सङ्गठित सदस्यहरूको चाहिँ लाई आधार मान्दा सबै हिसाबले गर्दा हाम्रो त्यति पुग्छ भन्ने दाबी नै हो।
ए 12-13 हजार भएको,
फेरि
ए त्यो दाबीको कारणले गर्दाखेरि दुईटा पालिकामा प्रमुख पद मागिराख्नु भएको छ।
होइन, त्यसमा नै खण्डीकरण गरिएको छ। त्यसमा पनि पालिकाहरूमा चाहिँ पालिकामा अलिकति चाहिँ जसले अलिकति बल गर्यो भने साङ्गठनिक आधारमा टेकेर धरातलमा टेकेर अलिकति के अरे चाहिँ सपोर्ट पायो भने त्यो चाहिँ विजय प्राप्त गर्न सक्छ अथवा सफलता हासिल गर्न सक्छ होइन, जित्न सकिन्छ भन्ने आधारमा मात्रै के अरे चाहिँ हामीले दाबी गरेको। अन्य के अरे चाहिँ अब अन्य अलिक के अरे चाहिँ पालिकाहरूमा जस्तो हामीले लालीगुराँसमा चाहिँ हामीले दाबी गरेका छैनौँ, उहाँहरूले जित्नु भएको छ, उहाँहरूले नै प्रमुख दिनुपर्छ भनेर हामीले भनेका छौँ। जहाँ जहाँ सम्भावना उहाँहरूको देखिएको छ त्यहाँ उहाँहरूलाई प्रमुख दिने हो, जहाँ जहाँ हाम्रो सम्भावना छ त्यो हामीले लिने हो। त्यही हिसाबले चाहिँ अब त्यो यथार्थ धरातललाई टेकेर नै हामीले यो चाहिँ अब छलफल अगाडि बढाएको
अब अहिले गठबन्धनमा त काङ्ग्रेसको चाहिँ मुख्य मत छ, बढी छ भनौँ होइन, जिल्लामा बढी छ।
हो। स्वाभाविक हो त्यो।
त्यो हिसाबले गर्दाखेरि अब माओवादी केन्द्रले 2 ठाउँ सिट माग्ने, यसले 2 ठाउँ 4 ठाउँ भइहाल्यो होइन। अनि उता लिम्बुवानले माग्ला, जनता समाजवादीले, मुख्य काङ्ग्रेस पार्टी त फेरि शून्य जस्तो देखिन्छ। अनि कसरी बुझ्नुहुन्छ उहाँहरूको मर्म चाहिँ दोस्रो पार्टीको, प्रमुख पार्टीको?
होइन, त्यस्तो होइन, सबैले के अरे चाहिँ प्रमुख माग्नु भएको छैन।
छैन।
अब यस पार्टीका साथीहरूले पनि केही माग्नुभएको छ कि अब हाम्रो चाहिँ अस्तित्व कायम होस् भनेर चाहिँ कम्ती चाहिँ एउटा पालिकासम्म सम्बोधन होस् भन्ने खालको कुरा राख्नुभएको छ। स्वाभाविक पनि हो होइन, सान्दर्भिक पनि छ।
हजुर हजुर।
र चाहिँ अब अन्य के अरे चाहिँ साथीहरू लिम्बुवानका साथीहरूसँग पनि पोजिटिभ कुरा भएको छ। उहाँहरूले वडाहरूमा माग्नुभएको छ, वडा सदस्यहरूमा माग्नुभएको छ, जसोपाले नै वडाहरूमा माग्नुभएको छ, पालिकामा उहाँहरूको दाबी छैन। त्यसले गर्दा अब त्यो मिल्ने सङ्केत देखा परेको छ, निकट निकट पुगेको छ। त्यसले गर्दा त्यस्तो के अरे चाहिँ बाहिर हल्ला सबै के अरे चाहिँ काङ्ग्रेसले सबै छोड्नुपर्छ भन्ने होइन। यसले गर्दा चाहिँ काङ्ग्रेसको राजनीतिक रूपमा काङ्ग्रेसलाई फाइदा छ। हिजो गुमाएका चाहिँ स्थानीय तहहरू होइन, हामीलाई छैन, होइन त्यो त काङ्ग्रेसले पनि जित्दैन नि होइन, ठाउँ ठाउँ जित्छ।
माओवादीलाई झन् ठुलो फाइदा छ होइन, एक्लै लड्दाखेरि जित्नुहुन्न नि, जित्दैन।
भनेपछि त्यो गठबन्धन चाहिँ विन विनको लागि हो होइन, जित्नका लागि हो गठबन्धन। त्यसकारण चाहिँ सबैको सहअस्तित्वलाई कायम राखेर जाँदाखेरि चाहिँ त्यो सम्भव छ भन्ने कुरा नै उहाँ के अरे चाहिँ मलाई लाग्छ।
यो मुख्य लक्ष्य उद्देश्य भनेको चाहिँ एमाले पार्टीलाई हराउने हो होइन, तर अहिले चाहिँ भागभन्डामा चाहिँ अलिकति प्रतिस्पर्धा जस्तो देख्दाखेरि अलिकति स्वार्थ पो हो कि हरेक पार्टीमा भन्ने कुरा पनि बुझिन्छ।
होइन, स्वाभाविक हो, आफ्नो के अरे चाहिँ पार्टीको अस्तित्वलाई कायम राख्ने, सहअस्तित्वलाई कायम राख्ने के अरे चाहिँ भन्ने कुरा त स्वाभाविक हो, त्यसलाई अनौठो मान्नु हुने यो प्रतिस्पर्धा भन्दा पनि होइन, यो चाहिँ अब चाहिँ स्वार्थ हो भन्ने कुरा भन्दा पनि मुख्यतः पार्टीको अस्तित्वलाई जोगाएर लाने, सबैको अस्तित्वलाई जोगाएर लाने, सम्मानको लागि।
जोगाएर राख्ने। चुनाव चिन्ह के हुन्छ बताइदिनुहोस् न। जस्तो छत्तर गाउँपालिकामा माओवादीको अध्यक्ष भयो, गाउँपालिका अध्यक्षमा चाहिँ चुनावी मैदानमा प्रतिस्पर्धा गर्नुभएको छ भने काङ्ग्रेसको चुनाव चिन्ह हुन्छ कि माओवादीको?
होइन, चुनाव आफ्नै चुनाव चिन्ह हुन्छ। प्रमुखमा के अरे चाहिँ सपोज प्रमुख के अरे माओवादी केन्द्रले छत्तर गाउँपालिकामा लियो भने हँसिया हतौडा प्रमुखमा हुन्छ, उपप्रमुखमा चाहिँ काङ्ग्रेसले लियो भने त्यो चाहिँ अब रुख चिन्ह नै हुन्छ, आफ्नो आफ्नै चिन्ह हुन्छ।
यो 74 सालमा भएको स्थानीय तहको निर्वाचनमा कतिको मूल्याङ्कन गर्नुभएको छ? धेरै रद्द भयो नि, मतदाता अन्यलमा पर्नुभयो, अल्मलिनु भयो। प्रमुख र उपप्रमुखलाई, अध्यक्ष र उपाध्यक्षलाई चाहिँ भोट दिने क्रममा, भागभन्डा गर्ने क्रममा फेदापमा धेरै अन्तरले हारजित भएको छ। दोस्रो पार्टीलाई फाइदा हुन्छ नि।
त्यो त्यतिखेरको जुन सहकार्य र अहिलेको अलिक सहकार्य अलिक फरक छ। अहिलेको चाहिँ भिन्न परिस्थितिमा के अरे चाहिँ यो गठबन्धन भएको हो होइन। राजनीति अघि पनि भने राष्ट्रिय राजनीति अब भिन्न परिस्थितिमा गुज्रिरहेको छ होइन। यो परिवेशमा अहिले 5 दलीय गठबन्धन केन्द्रदेखि यहाँसम्म भएको छ र स्थानीय तहसम्म भएको छ। र हिजोको के अरे गठबन्धन भनेको चाहिँ त्यो जिल्ला कमिटीको मातहतमा भएको होइन, स्वतः स्थानीय तहको स्वतः स्फूर्तमा चाहिँ आफ्नो चाहिँ छलफलद्वारा त गरिएको गठबन्धन थियो। र त्यो चाहिँ कस्तो फेरि प्राविधिकहरू मिस्टेक पनि के भने चाहिँ माथि मुख्य प्रमुख पदहरूमा मात्रै गरिएको थियो र तल स्थानीय तहको भावना वडाहरूको भावना बुझेको थिएन।
हजुर
त्यसकारण के त्यहाँ चाहिँ अब समस्या भएको हो। र के अरे चाहिँ अब त्यो चाहिँ केन्द्रीकृत चाहिँ सहकार्य भएको थिएन, त्यो विकेन्द्रित सहकार्य भएको हुनाले अब कमान त फितलो भयो, कमान फितलो भइसके पछाडि के अरे चाहिँ अब स्वतः के अरे चाहिँ अब त्यो सोचे जस्तो परिणाम नआएको हो। त्यो हामीले समीक्षा गरेका छौँ, त्यो आठेको समीक्षा गऱ्यौँ हामीले, फेदापको समीक्षा गऱ्यौँ होइन। त्यो स्थानीय तहबाटै आफ्नो स्वतःस्फूर्त रूपमा चाहिँ त्यस्तो खालको सहमति भएर गएको हुनाले त्यसले परिणाम लिन सकेन भन्ने हाम्रो निष्कर्ष हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जति पनि जिल्लामा रहेर गठबन्धनमा रहेका नेता कार्यकर्ता हुनुहुन्छ पाँच दलका होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ समग्रमा?
5 दलमा चाहिँ गठबन्धनका साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यो अहिले जुन मिडियामा जति पनि आएको छ यहाँले चाहिँ हतोत्साहित नहुनुहोला। छलफल अन्तरङ्ग हुन्छन्, त्यहाँ चाहिँ डिस्कसन हुन्छन्, स्वाभाविक हो। यो चाहिँ अब के त भन्दा चाहिँ 5 दलको एकताबद्ध भएर यो गठबन्धनलाई बलियो भएर आफ्नो स्वार्थलाई पर सारेर मुख्य के अरे चाहिँ हाम्रो चाहिँ दायित्व भनेको चाहिँ प्रतिगमनलाई परास्त गर्नु हो, यथास्थितिलाई चाहिँ परास्त गर्नु हो र यो हाम्रो गठबन्धन बिना यो सम्भव छैन। त्यसकारण चाहिँ सबै के अरे चाहिँ साथीहरूलाई मम गरेर आफ्नो के अरे चाहिँ स्वार्थलाई पर राखेर, व्यक्तिगत स्वार्थलाई पर राखेर सिङ्गो तेह्रथुमको हितमा, राष्ट्रको हितमा के अरे सोचेर यो गठबन्धनलाई अझ के अरे बलियो बनाउन चाहिँ सहकार्य समन्वय गरेर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास राख्न चाहन्छु।
हुन्छ, यहाँको अमूल्य समयको लागि धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद।